ज्यू यहाँ हुनुहुन्छ, उहाँसँग हामी गफ गरिरहेका छौँ। मेयर साहब, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
मेयर साहब, तपाईँहरू चाहिँ जनप्रतिनिधि भएर आउनुभएको चाहिँ 4 वर्ष पुग्न आँटेको छ। यो 4 वर्षको समयलाई कसरी लिनुभएको छ? 4 वर्षमा के कस्ता कामहरू गर्नुभयो, हल्का केही यसबारेमा बताइदिनुहोस् न।
हामी निर्वाचित भएको वास्तवमा 3.5 वर्ष 4 वर्षको हाराहारीमा पुग्न लागेको छ, स्वाभाविक पनि हो। लामो समयपछि स्थानीय तहको निर्वाचन भएको हुनाले अत्यन्त धेरै जनताका अपेक्षाहरू थिए। मैले त ती अपेक्षाहरूलाई जनताका उर्लँदो चाहनाहरू भनेर भनेको छु। ती उर्लँदो अपेक्षाहरू थिए, उर्लँदो चाहनाहरू थिए। ती अपेक्षाहरूलाई पुरा गर्नको लागि सबभन्दा पहिले त हामीले यो दिक्तेल रूपाकाेट मझुवागढी नगरपालिकाले देशकै पहिलो आवधिक योजना निर्माण गऱ्यौँ। आवधिक योजना निर्माण गरेर हाम्रा प्राथमिकताहरू के के हुन् भनेर हामीले प्राथमिकताहरू स्पष्ट रूपमा प्राथमिकरण गऱ्यौँ र ती प्राथमिकीकरण भएका प्राथमिकताका क्षेत्रहरूमा केन्द्रित भएर हामीले चाहिँ हामीसँग आएको सीमित बजेटलाई परिचालन गरिरहेका छौँ। अनि अलि ठुला खाले योजनाहरूको हकमा प्रदेश र सङ्घसँग र विभिन्न दातृ निकायहरूसँग समेत समन्वय गरेर ती जनताका अपेक्षाहरू, ती चाहिँ हाम्रा प्राथमिकताहरूलाई पुरा गर्ने क्रममा हामी निरन्तर अगाडि बढिरहेका छौँ।
तपाईँले घोषणापत्र बनाउनु भएको थियो र त्यो अनुसार काम पनि गर्दै हुनुहुन्छ। यो 4 वर्षको अवधिमा कति पर्सेन्ट अथवा कति कामहरू भइसके र कति कामहरू हुन बाँकी छन्, यसमा कसरी हेर्नुहुन्छ?
वास्तवमा हामीले अब चुनाव लड्दै गर्दाखेरि स्वाभाविक रूपमा पनि हामी निर्वाचित भएपछि नागरिकहरूमा यी काम गर्छौँ भनेर त्यसको फेरिस्त प्रस्तुत गर्ने घोषणापत्र सार्वजनिकरण गरेका थियौँ र हामीले त्यही घोषणापत्रलाई नै टेकेर अहिलेसम्म जति हामीले काम गरिरहेका छौँ, घोषणापत्रमा टेकेर, घोषणापत्रलाई आधार मानेर जुन हामीले चाहिँ आवधिक योजना बनायौँ, आवधिक योजना बनाउँदाखेरिको एउटा महत्त्वपूर्ण सन्दर्भ सामग्री चाहिँ हामीले घोषणापत्रलाई आधार मानेर हामीले योजना बनायौँ। त्यसो भएको हुनाले हामी घोषणापत्रमा उल्लेख भएका कार्यक्रम कार्यान्वयन गर्ने चरणमा छौँ। तर मैले अनेस्टली यहाँलाई भन्नुपर्दाखेरि कति पर्सेन्टमा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यसको रिभ्यू गर्ने क्रममा छौँ। त्यसो भएको हुनाले ठ्याक्कै यति नै पर्सेन्ट भनेर त भन्न सकिने स्थिति छैन। त हाम्रो उद्देश्य भनेको 100% पुरा गर्ने हो। घोषणापत्रमा जे लक्ष्य राखेका छौँ ती लक्ष्यहरू पुरा गर्ने, 100% पुरा गर्ने लक्ष्य हो। तर यो कोभिड-19 को कारणले गर्दाखेरि, बजेटको सङ्कुचनका कारणले गर्दाखेरि अब 100%मा पुग्न सक्ने स्थिति छैन। यद्यपि अझै पनि हाम्रो चाहिँ 20 महिना जति समय भएको हुनाले हाम्रो टार्गेट भनेको 100% पुरा गर्ने हुन्छ।
कोभिडले गर्दा विश्वव्यापी समस्याको रूपमा आयो, पक्कै पनि यहाँ पहाडी जिल्ला भए पनि आयो होला। यस कारणले धेरैजना युवाहरू चाहिँ विशेष गरेर कोभिडको कारण चाहिँ बेरोजगारी हुनुपर्ने अवस्था छ। तपाईँले ती युवाहरूलाई सम्बोधन गर्नको लागि के कस्ता कार्यक्रम ल्याउनु भएको छ?
वास्तवमा कोरोनाको कारणले गर्दाखेरि सबै क्षेत्र, विशेष गरी विश्वको अर्थतन्त्र नै तहस नहस भयो। अब हाम्रै सन्दर्भमा कुरा गर्दा पनि हामीले विगतमा बनाएको योजनाको 6 करोड 37 लाख बजेट आएन। हामीले यो आर्थिक वर्षबाट त्यसको म्यानेजमेन्ट गरिरहेका छौँ। भनेपछि यस वर्षको पनि राजस्व बाँडफाँडको पैसा चाहिँ लगभग 50% नै नआउने हो कि भन्ने खतरा छ। त्यसका बावजुद पनि वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई कसरी रोजगारीमा जोड्न सकिन्छ, उहाँहरूलाई कसरी स्वरोजगार सिर्जना गर्न सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ मसिनो गरी नै अध्ययन गऱ्यौँ र हामीले केही दिन अगाडि मात्रै कोभिडको कारणले गर्दाखेरि रोजगारी गुमाएका 100 जना युवाहरूलाई हामीले चाहिँ कृषिसँग सम्बन्धित प्रविधि र कृषिसँग सम्बन्धित सामग्री हस्तान्तरण गरेका छौँ। लगभग हप्ता दिन पनि पुगेको छैन। लगभग 300 जना युवाहरू अहिले कोरोनाको कारणले गर्दाखेरि वैदेशिक रोजगार गुमाएर फर्किनु भएको थियो। उहाँहरूलाई हामीले चाहिँ सम्बोधन गर्ने क्रममा छौँ। भर्खरै हामीले 100 जनालाई सम्बोधन गरेका छौँ। अब हामी 200 जनालाई केही समयमै सम्बोधन गर्ने क्रममा छौँ। त्यसै गरी हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम छ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत पनि हामीले वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई समावेश गर्ने गरी योजना बनाएका छौँ। त्यसै गरी हाम्रा विभिन्न आर्थिक आर्थिक प्रमोसन गर्ने गरी भनेको चाहिँ फाइनेन्सियल प्रमोसन हुने किसिमका हाम्रा परियोजनाहरू छन्, कार्यक्रमहरू छन्, त्यसमा पनि हामीले वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई संलग्न गर्ने गरेको योजना छ। अनि हामीले जति पनि योजना आयोजनाहरू सञ्चालन गर्छौँ ती योजना आयोजनाहरूमा पनि चाहे त्यो उपभोक्ता समितिको हिसाबले होस् वा चाहिँ हाम्रो कुनै पनि कन्ट्र्याक्टरले कन्ट्र्याक्ट लिइसके पछाडि उहाँहरूलाई त्यसमा चाहिँ काम गराउने सन्दर्भमा होस्, उहाँहरूलाई प्राथमिकतामा दिएर अहिलेसम्म काम गरेका छौँ। र वास्तवमा अहिलेसम्मको स्थिति हेर्दाखेरि वैदेशिक रोजगारबाट फर्किनुभएका युवाहरू उत्साहित हुनुहुन्छ। यो नगरपालिकामा नगरपालिकाले केही न केही सपोर्ट गरिरहेको छ र हामी गरिरहने कुरा उहाँहरूलाई भनेका छौँ। हामीले जति पनि आउनुभयो कोभिडको कारणले गर्दाखेरि रोजगारी गुमाएर उहाँहरू सबैलाई क्वारेन्टाइनमा राखेका थियौँ। क्वारेन्टाइनबाट उहाँहरूलाई बिदाई गर्दा पनि हामीले चाहिँ उहाँहरू के गर्न चाहनुहुन्छ, किनभने हाम्रो सानो सपोर्टले उहाँहरू चाहिँ ज्ञान, सिप, क्षमता सबै हासिल गरेर फर्किनु भएको छ। एक किसिमको परिपक्वता हासिल गरेका युवाहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले बढीभन्दा बढी संलग्न गराउन सक्यौँ भने, अवसर दिन सक्यौँ भने त्यो चाहिँ बढी भरपर्दो, प्रभावकारी र दीर्घकालीन हुन्छ भन्ने सोचाइमा पनि हामी चाहिँ छौँ। त्यही अनुसार हामी अगाडि बढेका छौँ।
मेयर साहब, अलिकति म प्रसङ्ग बदल्छु। तपाईँ नेकपाको यहाँको नेता पनि हुनुहुन्छ, मेयर मात्र नभएर जिल्लाको मैले बुझेअनुसार सचिवालय सदस्य पनि हुनुहुन्छ। माथि केन्द्रमा एकदम भाँडभैलो भइरहेको अवस्था छ। यसले स्थानीय कार्यकर्तालाई, स्थानीय जनतालाई अथवा तपाईँहरू जस्ता मेयर साहबहरूलाई कतिको अप्ठ्यारो पारेको छ, यसबारेमा के भन्नुहुन्छ?
वास्तवमा यहाँले भन्नुभयो जस्तै म नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय सदस्य 2059 सालदेखि निरन्तर रूपमा सचिवालय सदस्य छु। सचिवालय सदस्यको रूपमा काम गरेको छु। म जिल्ला कमिटीमा एकैचोटि सदस्य नभई सचिवालय सदस्य भएको, अहिले पनि म सचिवालय सदस्यमै छु। वास्तवमा जुन किसिमको राजनीतिक रूपमा यही पार्टीभित्र जुन किसिमको समस्याहरू आएको छ, यसले निश्चय नै कार्यकर्ताहरूको बिचमा जाँगर मरेको छ, एक खालको फ्रस्ट्रेसन सिर्जना भएको छ र जतिसुकै राम्रो काम गरे पनि केही भएन भन्ने किसिमको मनोवृत्ति पनि बढाएको छ। त्यति मात्र होइन, अहिलेको पार्टीभित्रको अन्तर्विरोधको कारणले गर्दाखेरि यो चाहिँ परिवर्तनलाई नचाहनेहरू, पश्चकामीहरू सलबलाउने र त्यसले चाहिँ एक खालको चाहिँ अराजकता सिर्जना गर्ने, अन्यलता सिर्जना गर्ने कामहरू भइरहेको महसुस गरेको छु र चाँडोभन्दा चाँडो यसको समाधान हुन आवश्यक छ। र जुन हिसाबले चाहिँ यही अवस्था चाहिँ निरन्तर निरन्तर अगाडि बढिरहेको भनेदेखि अझ धेरै चाहिँ पार्टीलाई क्षति हुने, अझ धेरै चाहिँ कार्यकर्ताहरूको बिचमा निराशा हुने, भोटर्स लेभलसम्म चाहिँ यसले चाहिँ एक खालको चाहिँ निराशा चाहिँ पैदा गरेको अवस्था छ।
तपाईँ यहाँबाट जाँदा जाँदै 5 वर्षको अवधि सकेर जाँदाखेरि यस दिक्तेल रूपाकाेट जुन नगरपालिका छ यो कस्तो रूपमा हुनेछ, अलिकति कल्पना गर्नुहोस् न अलिकति।
हामीले आवधिक योजनामा इन्फोग्राफ तयार गरेका छौँ। हामी आउँदै गर्दाखेरि यो नगरपालिकाको अवस्था के थियो र अब 5 वर्षभित्र कस्तो हुनेछ भनेर स्पष्ट व्यवस्था गरेका छौँ, जसमा म 4-5 वटा कुरा चाहिँ एकदमै सूत्रमा बताउन चाहन्छु। नगरपालिकाको आफ्नै कार्यालय भवन भएको हुनेछ, 15वटा वडा कार्यालयहरू आफ्नै भवनबाट सञ्चालन भएका हुनेछन्। प्रत्येक वडाको केन्द्रसम्म सकेसम्म चाहिँ ग्राभेल नभए पनि सोलिङ भएको स्तर उन्नति भएको बाटो पुगेको हुनेछ। यो नगरपालिका अर्ग्यानिक नगरपालिकाको एउटा लयमा अगाडि बढेको हुनेछ। हामीले 10 वर्षभित्र अर्ग्यानिक नगरपालिका बनाउने भनेका छौँ र 5 वर्षको अवधिमा हामीले यसका सबै पूर्वाधारहरू निर्माण गरिसकेका हुनेछौँ। 70% भन्दा बढी यहाँका नगरवासीहरूले चाहिँ स्वस्थ खानेपानी खाएको हुनेछन्। WHO को स्ट्यान्डर्डको एक घर एक धारा त्यो अनुसारको काम अगाडि बढेको छ। प्रत्येक वडाहरूमा बिजुली बत्ती, प्रत्येकको घरमा बिजुली बत्ती बलेको हुनेछ र सबै काठका पोलहरू, विशेष गरी यो हाम्रो अत्यन्त ठुलो समस्याको रूपमा रहेको सबै काठका पोलहरू आइरन पोलमा रूपान्तरण भएका हुनेछन्। विद्यालयका अधिकांश भौतिक पूर्वाधारका कामहरू सम्पन्न भएर गुणस्तरीय शिक्षा सञ्चालन भएको हुनेछ। त्यसपछि हाम्रो सबै स्वास्थ्य संस्थाका भवनहरू, पूर्वाधारका सबै भवनहरू निर्माण भइसकेका हुनेछन् र हामीले आधारभूत स्वास्थ्य सेवा जनताको बिचमा पुगेको हुनेछ। त्यसै गरी कृषिमा हामीले चाहिँ विभिन्न बालीहरूमा हामी चाहिँ आत्मनिर्भर भएका हुनेछौँ। थुप्रै पकेट, ब्लक र फर्महरू, कृषिका फर्महरू सञ्चालनमा आएका हुनेछन् र यहाँका कृषकहरूले चाहिँ जति पनि उत्पादन गरेको वस्तुहरू छ त्यो उत्पादन गरेको वस्तु भोलि हामीले चाहिँ बिक्री गर्न अप्ठ्यारो पर्ला भन्ने अवस्थाको हामीले अन्त्य गरेका छौँ। सायद देशकै पहिलो नगरपालिका होला जसले न्यूनतम समर्थन मूल्य तोकेर कृषकहरूले उत्पादन गरेको कुनै पनि कृषि उपज बिक्री भएन भने खरिद गरिदिने, किनिदिने नगरपालिका यो नगरपालिका हो। त्यसको काम पनि हामीले सुरुवात गरेका छौँ र सबै कृषकहरूले त्यो अवस्था पाएको हुनेछन्। र समग्रमा भन्नुपर्दाखेरि हामीले जुन 5 वर्षको टार्गेट राखेका छौँ ती टार्गेटहरू पुरा भएको अवस्थामा यो नगरपालिका हुनेछ।
मेयर साहबलाई पनि एउटा आरोप आएको होला होइन, हाम्रोतिर पनि धेरै आरोप आएको छ। के छ भने मेयर साहबहरूले चाहिँ अब तपाईँको बेसीभन्दा बेसी प्रचारमुखी मात्रै हुनुभयो, काम गर्नु भएन, सामान्य खर्चहरू चाहिँ अत्याधिक गर्नुभयो, पुँजीगत कुराहरू कम्ती भए, अनि भौतिक पूर्वाधारहरूमा कुरा गरे पनि मानवीय संसाधनको क्षेत्रहरू पछि परे भन्ने खालका कुराहरू पनि आएका छन्। जस्तो कि सामान्य खर्चहरू बढाउनु भयो, मोज मस्तीमा खर्च बेसी भयो भन्ने खालका जुन कुराहरू पनि मिडिया मार्फत विशेष गरेर सामाजिक सञ्जाल मार्फत आइ नै रहेको छ। यसमा तपाईँको भनाइ के छ?
होइन, हामी निर्वाचित भएदेखि नै विशेष गरी चालु प्रकृतिका खर्चहरूमा सकेसम्म धेरै मितव्ययिता अपनाउनुपर्छ भनेर हामीले सुरुवातकै पहिलो बैठकले नै निर्णय गरेर त्यो अनुसार गरेका छौँ। तैपनि खर्च त भइ नै हाल्छ, खर्च नभइकन त काम अगाडि बढ्ने कुरा नै भएन। त्यसपछि जहाँसम्म यहाँले हार्डवेयर र सफ्टवेयरको कुरा गर्नुभएको छ, डेभलपमेन्टमा हार्डवेयर र सफ्टवेयरको डेभलपमेन्ट बारेमा धेरै बहस चर्चाहरू पनि भएका छन्। तर म चाहिँ यो दुइटै कुरालाई सँगसँगै लानुपर्छ भन्ने मान्यता राख्ने मान्छेहरू हो। किनभने सफ्टवेयर विकास, मानवीय विकास बेगर चाहिँ हार्डवेयरका कामहरू मात्रैले पनि दिगोपना हुँदैन र हामीले हार्डवेयरका चाहिँ ठुला ठुला इन्फ्रास्ट्रक्चरका कामहरू मात्रै गरेर हामीले चाहिँ मानवीय विकासलाई छायामा राख्यौँ भने त्यसले पनि ती बनेका संरचनाहरू पनि लामो समय टिक्दैनन्, प्रभावकारी हुँदैनन् भन्ने कुरामा अत्यन्तै राम्रो गरी जानकारी राख्ने म भएको कारणले गर्दा पनि मलाई पूर्ण रूपमा विश्वास छ यो नगरपालिकामा हामीले सफ्टवेयरका कामहरू पनि निरन्तर रूपमा सँगसँगै अगाडि बढाएका छौँ र पूर्वाधारका कामहरू पनि हामीले चाहिँ सँगसँगै लगेका छौँ। हामी तुलना गरेर तेस्रो पक्षबाट चाहिँ राम्रो गरी हामी विश्लेषण पनि गर्न सक्छौँ। हामी चाहिँ विश्लेषण गरेरै हेऱ्यौँ भने पनि हामीले 50वटा भन्दा बढी ऐन कानुनहरू बनाएका छौँ। त्यसै गरी हामीले चाहिँ लक्षित वर्गको उपप्रमुखसँग महिला कार्यक्रम सञ्चालन गरेका छौँ। दलितका लागि हामीले छुट्टै कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसै गरी चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका लागि भनेर छुट्टै कार्यक्रम सञ्चालन गरेका छौँ। आदिवासी जनजातिका लागि हामीले पहिलो आदिवासी जनजाति गृह योजना निर्माण गऱ्यौँ। यहाँ तपाईँको चाहिँ किराँत आदिम भूमि, जहाँ चाहिँ अघि मैले भन्न छुटाएँ 11वटा पर्यटकीय गन्तव्य स्थलहरू जो चाहिँ एकचोटि आउनै पर्ने टाइपका पर्यटकीय गन्तव्य स्थलहरू विश्वकै अग्लो एलमरको प्रतिमा सहितको पार्क लगायतका चाहिँ हामी 11वटा पर्यटकीय स्थलहरू बनाइरहेका छौँ। हामीले खेलकुदको क्षेत्रमा त्यत्तिकै प्रत्येक वडामा चाहिँ हामीले खेलकुद ग्राउन्ड बनाउने गरी हामीले प्याराफिट सहितको रङ्गशाला, त्यस पछाडि चाहिँ हाम्रो चाहिँ ठुलो कभर्ड हल हामीले निर्माणै गरिसकेका छौँ। जुन कभर्ड हलमा हामीले चाहिँ वास्तवमा यो पहाडी जिल्लाहरूको सबैभन्दा उत्कृष्ट चाहिँ गेम पनि हामीले ब्याडमिन्टन प्रतियोगिता पनि सञ्चालन गरेका थियौँ, जहाँ चाहिँ ब्याडमिन्टनको अहिलेसम्म चाहिँ देशकै सबैभन्दा ठुलो धनराशिको त्यो प्रतियोगिता भएको थियो। देशभरिका चाहिँ उत्कृष्ट मतलब खेलाडीहरू त्यहाँ समावेश हुनुभएको थियो। हामीले खेल क्षेत्रलाई पनि त्यतिकै ध्यान दिएका छौँ। त्यसो भएको हुनाले मलाई लाग्छ यहाँले भन्नुभयो जस्तै बढी चाहिँ पूर्वाधारमा मात्र ध्यान दियो अथवा चाहिँ डोजर लगाएर बाटो मात्रै खन्यो भन्ने आरोप चाहिँ यहाँ मसिनो गरी अध्ययन गरेर हेर्दाखेरि त्यस्तो देखिँदैन। यहाँहरूले पनि अध्ययन गर्न सक्नुहुन्छ। सबै कुरालाई सन्तुलन मिलाएर भएको बजेटलाई व्यवस्थित ढङ्गले कार्यान्वयन गरेको नगरपालिकामा पर्छ जस्तो लाग्छ। अब आफ्नो कुरा सबै आफैले भनेर त हुँदैन, अब तेस्रो पक्षले पनि यसलाई चाहिँ मसिनो गरी अध्ययन गर्दा राम्रो हुन्छ होला जस्तो लाग्छ।
मेयर साहब, जस्तै मेयर भएर बस्नुभएको तपाईँ 3 वर्ष नाघिसकेको छ होइन, यो 3 वर्षको बिचमा तपाईँलाई आएका चुनौतीहरू यो कुर्सीमा बसेर समाधान गर्नुपर्ने अवस्था कि त्यस्ता केही छन् भने भनिदिनुहोस् न।
वास्तवमा थुप्रै चुनौतीहरू आए। पहिलो कुरा त अपेक्षा नै सबैभन्दा धेरै चाहिँ जनताका अपेक्षाहरू नै धेरै आए। रोजगारीका कुराहरू सबैभन्दा ठुलो चुनौती। अर्को चुनौती हाम्रो यो कार्यालय किनभने यो पछिल्लो नगरपालिका भएको हुनाले आफ्नै किसिमको भवन थिएन। सेवा प्रवाह गर्नको लागि चाहिँ भौतिक संरचना सुविधा पनि महत्त्वपूर्ण कुरा हो, भवन पनि महत्त्वपूर्ण कुरा हो। यसको व्यवस्थापनमा हामी निकै लाग्यौँ। अब हामी केही समयपछि हामी आफ्नै भवनमा सर्दैछौँ, हाम्रो भवन निर्माण भइसकेको छ। त्यसपछि अर्को ठुलो समस्या भनेको प्राविधिक जनशक्तिको रह्यो।
चुनौती। अत्यन्तै लामो समय प्राविधिक जनशक्ति को अभाव रह्यो हामीलाई। थुप्रै हिसाबले हामीले यसको व्यवस्थापन गऱ्यौँ। अहिले हामी त्यसको चाहिँ राम्ररी व्यवस्थापन गर्ने तहमा पुगेका छौँ। त्यसै गरी अर्को ठुलो चुनौती त भूगोलको हिसाबले 246 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको पहिलेका चाहिँ 13वटा गाउँ विकास समितिहरू मिलेर 15वटा वडा भएको यो नगरपालिका, जहाँ चाहिँ धेरै चाहिँ रोग भोग शोक अभाव भएको ठाउँहरू, जहाँ चाहिँ हाम्रो अत्यन्तै विकट बस्ती न चाहिँ नगरपालिका बन्नको लागि जुन चाहिने चाहिँ न्यूनतम मापदण्डहरू समेत नपुगिकन बनेको नगरपालिका भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ अब ती सबै कुराहरूलाई चाहिँ ध्यान दिएर हाम्रो योजना बनाउनु आफैमा अर्को ठुलो चुनौती रह्यो। त्यसै गरी छिमेकी पालिकाहरू सँग जोडिने हाम्रो 18वटा भन्दा बढी बाटाहरू चाहिँ ठुला ठुला सडकहरू चाहिँ यो नगरपालिकामा भएको, तर ती सबै चाहिँ सडकहरू चाहिँ नगरपालिकाले नै व्यवस्थापन गरिदियोस् भन्ने अपेक्षा भएको हुनाले बजेट सेम हिसाबले आउने, के अरे सदरमुकामको नगरपालिका भएको हुनाले त्यही हिसाबले बजेटको व्यवस्था गर्नुपर्छ भन्ने कुरा अहिले पनि सङ्घ प्रदेशबाट त्यो किसिमको ध्यान पुग्न सकेन, जस कारणले गर्दा पनि वास्तवमा हामीले आर्थिक चुनौती पनि बेहोर्नु पर्यो। यी चुनौतीका बिच नै हामी चाहिँ अहिलेसम्म गुज्रिरहेका छौँ।
जस्तै जाँदा जाँदै अब कार्यकाल सकिन 2 वर्ष मात्र बाँकी रहेको छ, धेरै महत्त्व धेरै योजनाहरू अगाडि सार्नु भएको छ, फेरि मेयरको उम्मेदवारमा उठ्ने सम्भावना के रहेको छ?
अहिले के पनि छैन। अहिले आफ्नो कार्यकाल राम्रो गरी सक्षम हिसाबले र जुन लक्ष्य राखिएको छ, जुन योजना बनाएको छ, ती योजनाहरू पुरा गर्ने मात्रै ध्यान छ। त्यसो भएको हुनाले अहिले अर्कोचोटिको मेयर अथवा चाहिँ संसद त्यतातिर के पनि मेरो धारणा बनेको छैन। मात्रै जनताले 5 वर्षको लागि जुन म्यान्डेट दिएको छ, इमान्दारीपूर्वक 5 वर्ष काम गर्ने।
जाँदा जाँदै अन्तिममा केही भन्न लागेको कुराहरू केही छन् भने यहाँले राख्न सक्नुहुन्छ, छुटेको कुराहरू केही छन्?
खासै अब अहिले त्यत्रो धेरै छुटेको विषय त छैन, लगभग अब सबै समेटिएको अवस्था छ। अब शिक्षा क्षेत्रमा हामीले केही महत्त्वपूर्ण कामको सुरुवात गरेका छौँ। हामी यहाँ निर्वाचित भएर आइसकेपछि नै प्रदेश स्तरकै एकमात्र बहुप्राविधिक शिक्षालय स्थापना भएको छ, त्यसको पनि व्यवस्थापनमा छौँ। त्यो पनि हाम्रो लागि निकै महत्त्वपूर्ण चाहिँ शैक्षिक संस्था हो। त्यो शैक्षिक संस्थालाई पनि हामीले व्यवस्थित गरेर अगाडि बढेका छौँ। त्यसै गरी हामी यहाँ निर्वाचित भएर आइसकेपछि यहाँ यो नगरपालिकाको 50 शैय्याको हस्पिटल यो बनाउने गरी हामीले चाहिँ सुरुवातदेखि नै ताकेता गरेका थियौँ। अहिले हामी त्यो साकार बनाउने अवस्थामा पुगेका छौँ। अब केही समयपछि नै त्यसको टेन्डर हुँदैछ 50 शैय्याको अस्पताल, किनभने स्वास्थ्य र शिक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा भएको हुनाले हामी माननीयहरू समेतको सबै सरोकारवालाहरूको संलग्नतामा हामीले चाहिँ त्यो 50 शैय्याको अस्पताल निर्माणमा हामी जुटेका थियौँ र अहिले त्यो सम्भव भएको छ। अब 50 शैय्याको हस्पिटल स्थापना भइसके पछाडि धेरै समस्याहरू चाहिँ समाधान हुनेछन् र धेरै मोटरेबल पुलहरू पनि निर्माण भएका छन्। झोलुङ्गे पुलहरू हामी आएपछि नै निर्माण भएका छन्। त्यसले गर्दाखेरि हामीले विशेष गरी यो वर्ष चाहिँ कृषिको वर्षको रूपमा लिएका छौँ र हाम्रो टोटल पुँजीगत बजेटको 35% बजेट चाहिँ हामीले कृषिमा लगानी गरेका छौँ। कृषिबाटै समृद्धि सम्भव छ भन्ने मान्यतालाई संस्थागत गरेर प्रत्येक वडामा हामीले कृषिका 10-10 लाखको कृषिको पकेट कार्यक्रम सञ्चालन गरेका छौँ र हामीले चाहिँ बाँझो जमिन जो चाहिँ वर्षौँदेखि चाहिँ बाँझिएको जमिन छ, त्यो जमिनमा चाहिँ खेती गरे बापत चाहिँ प्रतिरोपनीको हिसाबले अनुदान दिने अर्को नयाँ कार्यक्रम पनि अगाडि सारेका छौँ। यसरी चाहिँ हामीले यो आर्थिक वर्षमा चाहिँ समग्र बजेटको 35% बजेट चाहिँ कृषिमा लगानी गरेर कृषिका माध्यमबाट यो नगरपालिकालाई समृद्ध बनाउने हाम्रो अभियान छ। त्यो अभियानमा पनि हामी जुटिरहेका छौँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।